सधैँभरि नेपालमा बाहुन क्षेत्रीले मात्र राज गर्यो भनेर जो जनजातिहरूले भन्ने गरेका थिए, अब त उसकै जाति समुदायको नेतृत्व आयो त। यस्तो अहिलेको माहौल छ। अब अहिले तपाईँले हेर्नुभयो भने लिङ्देनलाई सबसे बढी बधाई दिने बाहुन क्षेत्रीहरू नै छन्। हेर्नुहोस्, प्रधानमन्त्री बनाउनु पर्छ भन्ने युवा पङ्क्ति छ, ठुलो युवा पङ्क्ति छ। यसमा जनजातिहरू मिसिएर आउनु पर्यो, मधेसीहरू मिसिएर आउनु पर्यो। कसले रोक्न सक्छ त लिङ्देनलाई प्रधानमन्त्री बन्नबाट? कसैले रोक्न सक्दैन। हामीसँग लिङ्देनलाई प्रधानमन्त्री बनाउने अवसर छ, त्यो क्षमता हामीसँग छ। लिङ्देन बाहेकका ती सबै 65-70 वर्ष उमेर कटिसकेका, बारम्बार प्रधानमन्त्री खाएर फेल भइसकेका, अनेक प्रकारका आरोपले कलङ्कित भइसकेका पात्रहरू हुन्। यो मान्छे कस्तो भन्दा निष्कलङ्कित। त्यो हेर्न पर्ने कि कसको व्यक्तित्वको आकर्षण समाजमा कतिखेर फैलिन्छ कसैले भन्न सक्दैन। आज तपाईँले फोटोहरू नै राखेर हेर्नुहोस्, देउवा, प्रचण्ड, केपी ओली, माधव नेपाल, त्यसपछि उपेन्द्र यादव, बाबुराम लगायतका फोटो राख्नुहोस् र एकातिर लिङ्देनको फोटो राख्नुहोस्, प्रभाव हेर्नुहोस्। ती अनुहारहरूमा तपाईँले त्यो चिडचिडापन देख्नुहुन्छ, त्यो असफलता देख्नुहुन्छ, त्यो कुण्ठा देख्नुहुन्छ क्या, त्यो उमेरले ल्याएको शिथिलता तपाईँले पाउनुहुन्छ, त्यो यतापट्टि पाउनुहुन्न। यति त समाजले बुझ्छ। अरू बलिया बनाएर पनि सँग चाहिँ भएन, अनि बाध्यतावश मान्छे सडकमा निस्केका थिए। अहिले त्यो अवस्था छैन। अहिले हामीसँग एउटा चाहिँ छुट के छ भने निर्वाचन मार्फत पनि हामी धेरै कुरा कायापलट गर्न सक्छौँ। जस्तो म तपाईँलाई उदाहरण इन्डियाकै दिन्छु। बीजेपीले भारतलाई हिन्दू राष्ट्र बनाऊ भनेर सडकमा निस्केर आन्दोलन गरेको मलाई थाहा छैन, जहाँसम्म म तिनीहरूको हेरिरहेको हुन्छु त्यो मलाई थाहा छैन। तर त्यसले शान्त भएर केवल सङ्गठन मात्र विस्तार गरेर, केवल प्रशिक्षणहरू मात्र दिएर बीजेपीलाई भारतको सबैभन्दा बलियो राजनीतिक सङ्गठन बनाएर देखाइदियो। त्यही भएर कमल थापाले, मैले भने त्यही भएर कमल थापाले एउटा सुवर्ण अवसर गुमाए, उनी अभिभावक बन्न सक्थे। जसरी सार्वजनिक मञ्चमा नरेन्द्र मोदीले लालकृष्ण आडवाणीको खुट्टा ढोगेको हामी देख्छौँ तस्बिरहरूमा, भिडियोहरूमा, त्यो अवसर कमल थापासँग पनि थियो क्या। लालकृष्ण आडवाणी बन्ने, लिङ्देनलाई नरेन्द्र मोदी बनाउने र सार्वजनिक मञ्चमा लिङ्देनले खुट्टा ढोगेर आशीर्वाद दिने उनीसँग चान्स थियो, तर उनी कुण्ठामा जकडिए। बाहिर रहेका जति पनि धर्मगुरुहरू छन्, गौशाला चलाउनेहरू छन्, गुरुकुल चलाउनेहरू छन्, त्यसै गरी कर्मकाण्डी पण्डितहरू छन्, त्यसै गरी अन्य विभिन्न प्रकारका चाहिँ बुद्धिजीवी वर्ग जुन छ, त्यो तब्कालाई उनले जति सक्दो चाँडो त्यो तब्कासँग उनले कुराकानी गरेर त्यसलाई कसरी समेट्ने भन्नेतिर जानुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा के भने राप्रपालाई विभिन्न कारणले छोडेर हिँडेका मान्छे नेतालाई बारम्बार विदेशीको दलाल भनेका छन्, मेरो नेतालाई कतिपटक कसले विदेशीको दलाल भनेर ल देखाऊ भन्ने आँट त अब पाल्नु पर्यो नि, त्यो माहौल त बनाउनु पर्यो, त्यसको लागि प्रशिक्षणहरू दिनुपर्छ।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि धार्मिक अभियन्ता अभिषेक जोशीजी हुनुहुन्छ। आज हामी विशेष गरी अहिले पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनसँगै नयाँ नेतृत्वको रूपमा राजेन्द्र लिङ्देन आइसकेसँगै देशव्यापी रूपमा त्यसको चर्चा परिचर्चा भइरहेको अहिले पछिल्लो अवस्था छ र विशेष गरी राजसंस्था पक्षधर, हिन्दू राष्ट्र पक्षधरहरू चाहिँ यतिखेर राजेन्द्र लिङ्देनको नेतृत्व राप्रपामा आएसँगै एक किसिमको उत्साह बढेर गएको अहिलेको पछिल्लो अवस्था छ, बधाई दिनेको ओहिरो लागेको अवस्था छ भने राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि चाहिँ 6 महिनाभित्र सडकमा रहेका संस्था विभिन्न अभियानहरूलाई चाहिँ एक ठाउँमा ल्याउँछु भनिसकेपछि राजावादी हिन्दूवादीहरू यतिखेर हौसिएको अवस्था छ। यो बिचमा चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको लागि अगाडि बढ्नुपर्ने जुन दबाब 6 महिनाभित्रको जुन प्रतिबद्धता अनुसार त्यो दबाब पनि थपिएको अवस्थामा चाहिँ अबका दिनमा चाहिँ राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि यो नेतृत्वले जुन किसिमले प्रतिबद्धता व्यक्त गरेको छ त्यो अनुसार प्रतिबद्धता व्यक्त गरे अनुसारको काम गर्न सहज छ कि छैन, कस्तो छ अवस्था, यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
जय शम्भु हजुर।
राजेन्द्र लिङ्देनको नेतृत्व आएसँगै कतिको उत्साहित हुनुहुन्छ यहाँ, कतिको ऊर्जा थपिएको महसुस गर्नुभएको छ? हिन्दू राष्ट्रको लागि लामो समयदेखि तपाईँहरूले जुन किसिमको अभियान चलाउनु भएको छ, हिन्दू अभियन्ताहरू कतिको उत्साहित छन् यतिखेर?
यो हिन्दू अभियन्ता मात्रै होइन, समग्र देश उत्साहित छ, हुनु पनि पर्छ। यसका धेरै कारणहरू छन्। जस्तो तमाम पार्टीहरूमा युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने भन्ने कुरो बारम्बार उठ्यो, काङ्ग्रेसमा उठ्यो, कम्युनिस्टहरूमा उठ्यो, समाजवादीमा पनि उठ्यो। र सबै पार्टीको नेतृत्व पङ्क्तिको तपाईँले उमेर हेर्नुभयो भने 50-60 होइन, 65-70 वर्ष कटिसकेका मान्छेहरूको नेतृत्व छ त्यहाँ। तिनीहरूले नै देश पनि चलाइरहेछन्, पार्टी पनि चलाइरहेका छन्। त्योसँग युवा पङ्क्ति रुष्ट भएर बसिरहेको थियो र कसैले त्यो विद्रोह गर्ने आँट गरेन। काङ्ग्रेसभित्र अहिले पनि गगन थापा उमेर समूहका जति पनि नेताहरू छन् उनीहरू देउवासँग सभापति भिड्ने आँट गर्दैनन्। बाहिर जतिसुकै चर्को कुरा गरे पनि युवा पङ्क्तिलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर जतिसुकै उफ्रे पनि अहिले पनि उनीहरूसँग देउवाको चाहिँ प्रतिस्पर्धी भएर सभापति लड्ने आँट छैन। एमालेको कुरा त्यही हो, समाजवादीको कुरो त्यही हो। त्यस पछाडि माधव नेपालको जुन अहिले नयाँ समाजवादी छ त्यसको पनि हालत त्यही हो। र प्रचण्डको माओवादी पनि प्रचण्ड बाहेक त्यहाँ प्रचण्ड 80-90 वर्षै पुग्न आँटे पनि त्यहाँ चाहिँ प्रचण्डको विकल्प खोजिन्छ जस्तो लाग्दैन। त यस्तो चाहिँ के भन्छन् अवस्थामा, यस्तो माहौलमा राप्रपाभित्र पनि कमल थापासँग कोही प्रतिस्पर्धा गर्न सक्दैन या कमल थापाको विकल्पै राप्रपामा छैन भन्ने जुन भाष्य निर्माण भएको थियो त्यो भाष्यलाई चिर्ने काम राजेन्द्र लिङ्देनबाट भयो। र युवा पुस्ताले चाह्यो भने पुरानो पुस्तालाई निर्वाचन मार्फत लोकतान्त्रिक पद्धति मार्फत नै हराएर नेतृत्व लिन सक्छ भन्ने उनले उदाहरण स्थापित गरिदिए। अब यो दबाब यदि युवा पङ्क्तिलाई नेतृत्व चाहिन्छ भनेर बोल्ने जति पनि पार्टीका मान्छेहरू छन् यो दबाब अब तिनीमाथि परेको छ क्या, परेको छ।
अन्य पार्टीहरूमाथि पर्यो।
काङ्ग्रेसभित्र गगन थापा समूहका मान्छेहरूमाथि परेको छ, नैतिक दबाब पर्यो।
गगन थापा, विश्वप्रकाश शर्माहरूलाई पर्यो।
जो पनि छन् त्यो पङ्क्ति जुन छ नि त्यो नैतिक दबाब पर्यो, किन हामी त बोली मात्रै राखेको थियौँ, उसले त व्यवहारमै गरिदियो, अब त हामीले पनि आँट्नु पर्यो भन्ने परेको छ उनीहरूलाई। त्यसै गरी अरू पार्टीकालाई पनि पर्छ कि फलानो नेताको विकल्पै छैन भन्ने अवस्थामा थियौँ, अब त सोच्नु पर्यो किन भोट ब्याङ्कको कुरा छ होइन, तमाम राजनीतिक चाहिँ सामाजिक मुद्दाहरूका कुराहरू छन्। भोलि समाजमा जाँदाखेरि अब राप्रपालाई सजिलो के छ, अब समाजमा जाँदाखेरि हामीसँग युवा नेतृत्व छ भनेर उसले खुलेर भन्न पाउने अवस्था छ। हामीसँग निष्कलङ्कित दागरहित कुनै धब्बा नलागेको नेतृत्व छ भनेर उसले खुलेर छाती ठोकेर भन्ने अवस्था छ। अरूसँग त्यो अवस्था छैन। अब त्यो कारणले अब अरूले पनि त्यो अवस्था निर्माण गर्न त पुरानो पुस्ता फाल्नु पर्यो, नयाँ पुस्ता ल्याउनु पर्यो, एउटा दबाब त्यो छ, खुसीको कुरा हो। त्यसै गरी यतापट्टि हिन्दूवादीहरू, राजावादीहरू या राष्ट्रवादीहरू जो विभिन्न चाहिँ सङ्गठन चलाएर बसेकाहरू छन्, राजनीतिमा किन जानुहुन्न या राप्रपालाई किन सपोर्ट गर्नुहुन्न भन्दाखेरि कमल थापालाई देखाउने गर्थे क्या, कमल थापाको कारणले हामी गइरहेको छैनौँ भन्ने गरेको थिए नि।
हो।
अब तिनीसँग पनि त विकल्प रहेन नि त, अब त कमल थापा छैनन्, अब त सपोर्ट गर्नु पर्यो, अब त लिङ्देनलाई स्थापित गर्नु पर्यो, अब त मुद्दा स्थापित गर्न एउटै छत्रछायामा आउनु पर्यो।
राजावादी हिन्दूवादी समूहहरूलाई अब नैतिक रूपमा दबाब पर्यो।
नैतिक रूपले त दबाब पर्यो नि त। हिजोसम्म त ल कमल थापालाई देखाएर हामी लगाइरहेको थियौँ नि,
आरोप लगाइरहेका थिए राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको यस्तो, कमल थापा यस्तो, राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बेचेर खायो भन्ने किसिमका विभिन्न किसिमका आरोपहरू लगाउने गर्थे।
हो बेचेर खायो भनेर
अब त्यो आरोप लगाउने स्थिति रहेन।
लगाउने गर्थे।
अब
कसरी रह्यो त? कमल थापाको चाहिँ चरित्रलाई देखाएर उनीहरू कमल थापा रहन्जेल हामी राप्रपासँग जान सक्दैनौँ, मिल्दैनौँ या त्यसलाई समर्थन गर्न सकिँदैन भन्ने एउटा धार थियो। कतिपय धार्मिक सङ्गठनका चाहिँ गुरुहरूले के भन्ने गर्नुहुन्थ्यो भने हामीले हिन्दू राज्यको एजेन्डा कमल थापालाई नेता बनाउनु उठाएको होइन भन्ने गर्नुभएको थियो, किनभने कमल थापाको चरित्रमाथि कसैलाई विश्वास थिएन त्यतिखेर, त्यो छुट सबैलाई थियो। अब जसलाई उनीहरूले देखाएर या भनौँ जोसँग असन्तुष्ट भएर उनीहरू छुट्टै बसिरहेका थिए, अब त त्यो पात्र नै नरहेपछि त एउटा नयाँ पात्र आएको छ, नयाँ अनुहार आएको छ, निष्कलङ्कित दागरहित नेतृत्व आएको छ भने अब यसलाई असहयोग गर्ने कारण के त? अब त सहयोग गर्न पर्यो नि, या छुट्टै पार्टी खोल्नु पर्यो, अन्य धार्मिक सङ्गठन मिलेर, सामाजिक संस्थाहरू मिलेर, राजावादीहरू मिलेर, राष्ट्रवादीहरू मिलेर नयाँ कुनै पार्टी खोल्नु पर्यो। नयाँ पार्टी खोल्दैनन् भने यता सपोर्ट गर्नु पर्यो, मुद्दा स्थापित गर्न त अब त
तर बाटो त एकदमै गाह्रो देखिएर आयो नि। जस्तो पार्टीभित्रैबाट चाहिँ असहयोगको अवस्था शपथ ग्रहण कार्यक्रममै देखियो। त्यहाँ कमल थापा पक्षका नेताहरू त कार्यक्रमको बिच समयबाट नै त्यहाँबाट निस्किएर गए। अहिले पनि छुट्टै बैठक बसिरहेको अवस्था छ कमल थापा पक्षहरूको। कमल थापाले त पराजय बेहोरेसँगै ज्ञानेन्द्र शाहमाथि, दरबारमाथि पनि जुन किसिमको निर्मल निवासले हस्तक्षेप गरेको भनेर जुन दोषारोपण गरेको अवस्थामा चाहिँ अन्य सङ्घ संस्थाहरूलाई समेटेर जुन 6 महिनाभित्र म यो परिवर्तनलाई चाहिँ संस्थागत गर्छु भनेर लागिरहँदाखेरि त्यो बाटो त एकदमै अप्ठ्यारो देखियो नि।
बाटो अप्ठ्यारो छैन। यो देशमा एउटा ठुलो जमात छ जो कुनै पार्टीमा आबद्ध छैन, त्यसलाई आकर्षित गर्न सकिन्छ।
यो देशमा तमाम जो धर्मगुरुहरू छन्, धार्मिक सङ्गठनहरू छन्, गौशालाहरू छन्, त्यसै गरी योग सिकाउने शिविर सञ्चालन गर्ने सङ्गठनहरू छन्, के भन्छन् यो वैद्यराजहरू छन्, कविराजहरू छन्, आयुर्वेदका चाहिँ टिचरहरू छन्, के भन्छन् यो गुरुकुलहरू छन्। यी तमामलाई चाहिँ यसमा आबद्ध गराउन सकिन्छ। एउटा पाटो त्यो छ। अर्को पाटो के छ भने सधैँभरि नेपालमा बाहुन छेत्रीले मात्र राज गर्यो भनेर जो जनजातिहरूले भन्ने गरेका थिए, अब त उसकै जाति समुदायको नेतृत्व आयो त। एजेन्डाको कुरो अहिले छोडिदिउँ, एजेन्डाको कुरो दुई चारजनाले बोलेर कहिले स्थापित हुँदैन। माओवादीले त्यत्रो बहुमत ल्याएको, खै त समाजवाद आएन, आयो त आएन नि। अस्तिसम्म दुई तिहाई कम्युनिस्टकै शासन थियो। समाजवादको नाममा यहाँ कत्रो भ्रष्टाचार भयो, रोजीरोटी मान्छेहरूको गुम्यो, खान नपाएर मान्छे मर्ने अवस्था आयो। अहिले पनि 80-90 लाख युवा विदेशमा छन् भनेर भनेका छौँ। त्यो एजेन्डा आफ्नो ठाउँमा छ। अब उसकै जाति समुदायको मान्छे आइसकेपछि त अब त उसले त के अरे जनजातिको मसिया हुँ भनेर हिँड्ने प्रचण्डलाई समर्थन गर्ने कि दलितलाई न्याय दिलाउन आएको छु म, के अरे सबैलाई समान अधिकार दिन आएको छु भन्ने बाहुन बाबुराम भट्टराईलाई पत्याउने कि आफ्नै जाति समुदायको वास्तविक अनुहारलाई पत्याउने त? अब त्यो उनीहरूले पनि छिनोफानो गर्नु पऱ्यो नि। एकातिर उनीहरूकै जाति समुदायको मान्छे छ जो नेतृत्वमा अग्रसर भएको छ, जसलाई चाहियो भने प्रधानमन्त्री बनाउन सक्ने हैसियत हामीसँग छ चाह्यौँ भने, होइन। अब उसलाई स्थापित गरेर इतिहास रच्ने कि अहिले पनि ती मनगणन्त के भन्छन् विज्ञापन मात्र दिने, बोलीले मात्र समानता ल्याउने, बोलीले मात्र सबैलाई चाहिँ के अरे राज्यको चाहिँ उच्चतम निकायमा पुर्याउँछु भन्ने बाबुराम भट्टराई, प्रचण्ड, माधव नेपाल लगायतको पछाडि लाग्ने त? वास्तवमा भन्ने भने जो अग्रगमन आफूलाई अग्रगमनकारी शक्ति भन्नेहरू छन् नि, तिनले त कुन चाहिँ जनजाति नेतालाई बाबुरामले कसलाई भन्यो त ल म छोडिदिन्छु तिमी आएर नेतृत्व लिउ न त भन्यो कसैलाई? प्रचण्डले भन्यो कसैलाई? माधव नेपालले या ओलीले भन्यो कसैलाई? शेरबहादुर देउवाले अहिले ल म सभापति छोड्छु, एउटा जनजातिको छोरालाई सभापति बनाउँछु भन्ने आँट गर्छ त? त्यहाँभित्र आँटको त कुरो छोडिदिनुहोस्, त्यहाँभित्र तिनको प्रतिस्पर्धी भएर उभिने आँट कुनै जनजातिमा छैन।
तर राप्रपाले गर्यो।
देखाइदियो त राजेन्द्र लिङ्देनले त, उभिएर मात्र होइन जितेर देखाइदियो। राप्रपाका चाहिँ तमाम जो चुनावमा भोट हाल्न आएका मान्छेहरू थिए उनीहरूले पनि यो चाहिँ के अरे आरोप लाग्थ्यो नि त होइन, यो के अरे के भन्छन् यो दरबारिया शक्ति हो, यो पश्चगमन पछाडिको बाटो हिँड्न आँटेको छ, यसले चाहिँ हिन्दूहरूको मात्र एजेन्डा बोकेर हिँडेको छ भनेर जुन पार्टीलाई आरोप लगाएको थियो, त्यही पार्टीले नेपालको इतिहासमा पहिलोचोटि जनजातिको छोरोलाई आफ्नो अध्यक्ष बनाएर देखाइदियो। तर जो आफूलाई अग्रगमनकारी भन्नेहरू छन्, जो आफूलाई सङ्घीयता प्रेमी भन्नेहरू छन्, जसले दिनरात जनजातिको अधिकारको नारा भट्ट्याउँदै हिँडे, दलितको अधिकारको नारा भट्ट्याउँदै हिँडे, तिनले पनि जनजातिको छोरो अध्यक्ष बनाएर देखाइदिए हुन्छ नि त। अब त खुला च्यालेन्ज हो यो, बाबुराम भट्टराईलाई च्यालेन्ज हो। 70 वर्ष पुगिसक्यो, राजनीतिबाट सन्यास लिने बेला भइसक्यो, छोडिदिए हुन्छ नि आफ्नो कुर्सी जनजातिको छोरालाई छोडिदिए हुन्छ, प्रचण्डले छोडिदिए हुन्छ, माधव नेपालले, केपी ओलीले, शेरबहादुरले छोडिदिए हुन्छ। सक्दैनन् कि तिनले मात्र छोड्नु न, तिनको सङ्गठनमा भएका जनजातिले तिनका विरुद्ध उम्मेदवारी दिने आँटै गर्दैनन्, किनभने उनीहरूलाई थाहा छ म जित्दै जित्दिनँ भन्ने थाहा छ, त्यो माहौलै त्यहाँभित्र छैन। त तिनीहरू के हुन् त मुखले अग्रगमनकारी क्या, मुखले समानुपातिक अधिकारका कुरा गर्ने, मुखले चाहिँ जनजातिको नेतृत्व स्थापित गर्छु भन्ने, मुखले दलितको नेतृत्व स्थापित गर्छु भन्ने मात्र हुन्थे, तर व्यवहारमा स्थापित गर्दैनन्। यता यिनीहरू बोलेनन् तर व्यवहारमा स्थापित गरेर देखाइदिए। त्यो भएर पनि अब जो जनजाति समुदाय छ नेपालभरिको, त्यसले के बुझ्नु पर्यो त भन्दा यी कुरा मात्र गर्नेहरूको पछाडि लाग्ने कि वास्तवमै व्यवहारमा जसले काम गरेर देखाएको छ उसको पछि लाग्ने त भन्दाखेरि त व्यवहारमा जसले देखायो उसको पछि लाग्नु पर्यो। र यो पाटोबाट जाँदाखेरि के छ त भन्दा मरिचमान सिंह पछाडिको दोस्रो जनजाति प्रधानमन्त्री बनाउन सक्ने अवसर उनीहरूसँग पनि छ। त्यो आँट उनीहरूले गर्नु पर्यो।
राजेन्द्र लिङ्देन प्रधानमन्त्री बन्छन् अब?
बन्छन् नि, जस्तो अहिलेको माहौल छ। अब अहिले तपाईँले हेर्नुभयो भने लिङ्देनलाई सबसे बढी बधाई दिने बाहुन छेत्रीहरू नै छन्। हेर्नुहोस्, प्रधानमन्त्री बनाउनु पर्छ भन्ने युवा पङ्क्ति छ, ठुलो युवा पङ्क्ति छ। यसमा जनजातिहरू मिसिएर आउनु पर्यो, मधेसीहरू मिसिएर आउनु पर्यो। कसले रोक्न सक्छ त लिङ्देनलाई प्रधानमन्त्री बन्नबाट? कसैले रोक्न सक्दैन।
के आधार छन् 1 2 3 भन्नुपर्दा राजेन्द्र लिङ्देन प्रधानमन्त्री बन्ने?
अनि मैले भने नि पहिलो आधार लिङ्देन प्रधानमन्त्री बन्नुपर्ने या बनाइनुपर्ने पहिलो आधार के हो भन्दाखेरि इतिहासमा निर्वाचन पद्धतिका जति पनि इतिहासहरू छन् हामी कहाँ, यो निर्वाचन पद्धतिको इतिहासभित्र जनजातिको छोरो प्रधानमन्त्री बनेको मरिचमान सिंह मात्रै। अब अहिले लिङ्देन जुन हाइट बढेको छ, जसरी प्रचार प्रसार भएको छ, मिडियाले कभरेज गर्यो, सारा समाजको आँखा लिङ्देनपट्टि आकर्षित भयो, त्यो हिसाबले हेर्दाखेरि हामीसँग लिङ्देनलाई प्रधानमन्त्री बनाउने अवसर छ, त्यो क्षमता हामीसँग छ। त्यही भएर मैले भने कि अब त्यो मुखले मात्र जनजातिको वकालत गर्नेको पछाडि लाग्ने कि साँच्चीकै जनजातिको छोरोलाई अध्यक्ष बनाएको पार्टीको पछाडि लाग्ने त? इतिहास रच्नु छ भने त यी तमाम जो चाहिँ मुखले मात्र कुरा गर्नेहरू छन् यिनलाई त छोड्न पऱ्यो नि त, व्यवहारमा काम गर्नेको पछाडि लाग्नु पऱ्यो, इतिहास त्यतिखेर बन्ने हो होइन। त्यो एउटा अवसर जनजातिहरूसँग छ। त पहिलो बुँदा के हो त भन्दा जनजातिहरूले इतिहास रच्ने कि बाहुन छेत्रीले हामीलाई अगाडि बढ्न दिएनन् भनेर दिनरात गाली गरेर त्यही प्रचण्ड, त्यही बाबुराम, त्यही केपी ओली, त्यही चाहिँ माधव नेपाल जस्ता बाहुनको चाहिँ पुच्छर भएर बस्ने त एउटा कारण त्यो हो। अर्को कारण के हो त भन्दा जति पनि अहिले हामीले प्रधानमन्त्री बनेका मान्छे देखेका छौँ या जो फेरि पनि प्रधानमन्त्री बन्ने लाइनमा छन् लिङ्देन बाहेकका, ती सबै 65-70 वर्ष उमेर कटिसकेका, बारम्बार प्रधानमन्त्री खाएर फेल भइसकेका, अनेक प्रकारका आरोपले कलङ्कित भइसकेका पात्रहरू हुन्। यो मान्छे कस्तो भन्दा निष्कलङ्कित, सफा चरित्र भएको, कसैले यसले भ्रष्टाचार गर्यो भनेर आरोप लाउन सक्ने अवस्था छैन
भ्रष्टाचार गर्नु भनेको त आमाको रगत खानु सरह भनेर उनले बारम्बार भन्ने गरेका छन्।
भनेर भनेको छ। कसैले यसलाई नातावाद कृपावादको जन्जालमा फसेको छ भनेर आरोप लाउने ठाउँ छैन, कसैले यसलाई विदेशीको एजेन्डा बोक्यो भनेर भन्ने ठाउँ पनि छैन। र यो मान्छे यस्तो एउटा पार्टीबाट आएको छ जो नेपालभित्रै गठन भएको हो क्या। अरू पार्टीहरू नाम चलेका पार्टीहरू जो छन् नि, यी कोही पनि नेपालमा गठन भएको होइनन्। पछि टुटे फुटे अनेक कुरा भयो, बेग्लै कुरा, तर यिनका मूल मातृ पार्टीहरू जस्तो काङ्ग्रेस नेपालमा स्थापना भएको होइन, एमाले नेपालमा स्थापना भएको होइन, माओवादी पनि ती एमालेबाटै कम्युनिस्टबाटै चोइटिएर आएकाहरू हुन्। भले नाम यहाँ गठन गरे होला नि, तर यी पनि सेल्टर पारिपट्टि बसेकाहरू हुन्। बाबुराम लगायतका जो छन्, बाबुरामको नाम त रसँग बारम्बार जोडिएको छ होइन। प्रचण्डले बाबुरामलाई नजरबन्द हाल्दाखेरि त्यतिखेर रको प्रमुख के अरे हर्मिस थाराकन भन्नेले प्रचण्डलाई फोन गरेर थर्काएको, तैँले बाबुरामलाई किन जेल हालिस्, छिटो छोड भनेर। यत्तिकै रको मान्छेलाई बाबुरामको माया त लागेन होला। त्यसरी यी भनौँ जति पनि अरू पार्टीहरू छन् या तिनको नेतृत्व छ, यिनलाई विभिन्न प्रकारका आरोप छन्। बेला मौकामा यिनले पुष्टि पनि गरेका छन्, यिनको पार्टीको नाभि पनि यहाँ जोडिएको ठाउँ होइन। तर राप्रपा बहुदल आएपछि पञ्चायतमा सक्रिय नेताहरूले मिलेर नेपालमै खोलेको पार्टी भएको हुनाले र त्यसमा पनि लिङ्देन जस्तो एउटा निष्कलङ्कित व्यक्ति भएको हुनाले प्रधानमन्त्री बन्न पाउनुपर्छ या बनाइनुपर्छ भन्ने कुरा। अरू पार्टीको कुरा जस्तो हेर्नुहोस्, दुर्भाग्यको कुरा नेपालमा के हो भने नेपालीले बुझ्न चाहँदैनन्, तर हामी यति निर्लज्ज अवस्थामा छौँ। नेकपा माओवादी, माओवादी भनेको जो माओको सिद्धान्तमा हिँड्छ, माओ भनेको चाइनाको लिडर होइन। चाइनाको लिडरले के काम गर्यो? उसले आफ्नो देशलाई स्वतन्त्रता दिलायो, मजबुत बनायो, त्यो आफ्नो ठाउँमा छ। तर सँगसँगै उसका गल्तीहरू पनि त छन् नि। सांस्कृतिक क्रान्तिको नाममा मान्छे मार्यो होइन, तियानमेन स्क्वायरमा त्यत्रा मान्छेहरू मारिए। अब आज त्यही देशको सर्वोच्च कमान्डर सी जिनपिङले माओ सेतुङले तियानमेन स्क्वायरमा मान्छे मारेर गल्ती गरे हो, सांस्कृतिक क्रान्तिको नाममा गल्ती गरे भनेर सी जिनपिङले स्वीकारेको छ। तर हाम्रा यहाँका राष्ट्रवादी भनाउँदाहरू, यहाँका चाहिँ गणतन्त्रवादी भनाउँदाहरू, यहाँका चाहिँ जो दिनरात जनताको लागि म मर्न तयार छु भनेर गफ चुट्नेहरू त्यही माओको नाममा पार्टी खोलेर राजनीति गर्दैछन्। यो हाम्रो लागि दुर्भाग्यको कुरो हो कि होइन? त्यो विचारले पनि हामी गुलाम बनिरहेछ,
तर राप्रपाले त पृथ्वीनारायण शाहको माल्यार्पण गरेर मात्रै सबै कार्यक्रमहरू अगाडि बढाउँछ।
गरिरहेछ। उसको नाभि नै नेपालमा गाडिएको छ भने एउटा राम्रो कुरा यो हो क्या। र होइन, माओको नाममा पार्टी खोलेर राजनीति गर्ने क्षमता भएकाहरूले पृथ्वीनारायण शाह या महेन्द्रको नाममा पार्टी खोलेर किन राजनीति नगरेको? किन माओको समकालीन हो नि त महेन्द्र त। माओले त महेन्द्रको प्रशंसा गरेको छ कि महेन्द्र एकदम राष्ट्रवादी नेता हुन् भनेर। जुन माओको यिनीहरू भजन कीर्तन गर्छन् त्यही माओले महेन्द्रलाई राष्ट्रवादी भनिसकेपछि त महेन्द्रको नाममा पार्टी खोले त अलि इज्जत हुन्थ्यो नि त, कमसेकम आरोप लाग्ने ठाउँ थिएन। तर त्यो भएन क्या।
अब अलिकति मैले यो कमल थापाले लगाएको जुन आरोप निर्मल निवासको हस्तक्षेपको कुरालाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
होइन, निर्मल निवासको हस्तक्षेप भन्ने कुरो कमल थापाको फ्रस्ट्रेसन मात्रै हो। हेर्नुहोस्, जस्तो एउटा पार्टीको अध्यक्ष मान्छे जसलाई चाहिँ नेपालभित्र लाखौँ करोडौँले चिनेका छन्, कमल थापा भन्ने बित्तिकै हिन्दू राष्ट्र र राज संस्था भन्ने कुरामा स्वतः मान्छेको दिमागमा त्यो पर्थ्यो क्या।
त्यस्तो चाहिँ एउटा चाहिँ छवि बनेको मान्छे निर्वाचन लोकतान्त्रिक पद्धतिबाट भएको निर्वाचन जसमा अलिकति पनि धाँधली भएको छैन, सबैजना बसेर सबैको अगाडि मत चाहिँ गणना भएको छ, त त्यसरी लोकतान्त्रिक पद्धतिबाट निर्वाचन हार्ने बित्तिकै निर्मल निवासतिर चाहिँ औँला ठड्याउनु, निर्मल निवासलाई दोष दिनु, होइन, मैले चाहिँ हार्नुको पछाडि ज्ञानेन्द्र शाहको हात छ भन्नु, यो फ्रस्ट्रेसन मात्रै हो। यो
यो तपाईँले भन्नुभएको यो फ्रस्ट्रेसनले चाहिँ फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी फुटतर्फ अगाडि बढ्छ। विगतमा त कैयौँ पटक टुटफुटको श्रृङ्खला बेहोरेको पार्टी हो यो, तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो हो, कमल थापाको नाम समाजमा कतिको बिक्छ भन्ने कुरा हो। हेर्नुहोस्, अब राप्रपामा भएका कमल थापा पक्षधर साथीहरूले पनि एउटा कुरा के बुझ्नु पर्यो भने लोकतान्त्रिक पद्धतिबाट हारे हो भने जालसाजीबाट त हारेको होइन, षड्यन्त्रबाट हारेको त होइन। अब जो निर्वाचनमा त्यहाँ भोट दिन आएका मान्छेहरू थिए उनले राजेन्द्र लिङ्देन मन पराए। अब 2-3 दिन त म पनि त्यहाँ गएको हो, के छ मान्छेहरूको मेन्टालिटी बुझ्न गएको हो। अधिकांशको मुखमा राजेन्द्र लिङ्देन नै थियो। त्यहाँ बहसहरू चलिरहेका थिए।
हो।
ती बहसहरू चल्दाखेरि राजेन्द्र लिङ्देन पक्षधरले जुन तर्क अगाडि सारिरहेका थिए त्यो तर्कको अगाडि कमल थापा पक्षधरहरूको तर्क एकदम फिक्का भइरहेको थियो क्या। त्यो किनभने तपाईँको मनोबलले पनि धेरै कुराहरूमा काम गर्छ। हेर्नुहोस्, त्यस पछाडि राजेन्द्र लिङ्देनलाई राप्रपा बाहिरका धार्मिक सङ्गठनहरू, अन्य व्यक्तिहरू, पत्रकारहरू लगायत ठुलो समूहले खुलेर समर्थन गर्यो। फेसबुकमा गर्यो, ट्विटरमा गर्यो, भिडियोहरूमा गर्यो। त्यसले पनि एउटा माहौल बन्यो क्या। अनि त्यो माहौल बनिराख्दाखेरि फेरि अर्को महत्त्वपूर्ण प्रश्न के थियो त भन्दा पुस्ता हस्तान्तरणको महत्त्वपूर्ण प्रश्न थियो। त्यसलाई व्यवहारमा देखाउनु पर्ने कुरो थियो। कमल थापाको लागि यो ठुलो उपलब्धि हो। उनले यसलाई कसरी विश्लेषण गरे, तर एकछिन उनले राप्रपाबाट बाहिर निस्केर हेरे भने राजेन्द्र लिङ्देनको जित भनेको कमल थापाको जित हो। किन कमल थापाको शिष्य हो नि त।
हो।
शिष्यले जित्दा चेलाले जित्दाखेरि गुरु फ्रस्ट्रेसनमा जानुपर्ने, गुरु निराश हुनुपर्ने, गुरु हताश हुनुपर्ने कारणै के छ र? मैले सिकाएर ल्याएको केटो मभन्दा टाठो निस्केछ भनेको झन् खुसी हुनुपर्ने हो नि, झन् मिलेर जानुपर्ने, आशीर्वाद दिनुपर्ने हो। जसरी हुन्छ के गएनन्, त्यही त, त्यही भनेर फ्रस्ट्रेसनमा गए के।
तर आशीर्वाद दिन गएनन्, उपस्थित भएनन्।
उनले आफूलाई मात्र हेरे, तर उनले आफूभन्दा के भन्छन् राप्रपाको अध्यक्ष नभइकन त्यहाँभन्दा बाहिर निस्केर समग्र समाजको मनोविज्ञान हेर्न पर्थ्यो। उनले चाहिँ के भन्ने मौका पाएका थिए भने ल हेर हामीले युवा नेतृत्व स्थापित गरेर देखायौँ भन्ने मौका उनीसँग थियो, उनले त्यो चुकाए। त्यस पछाडि समाजलाई ल हिजोसम्म ल मैले गर्दा तिमीहरू राप्रपामा आउन चाहेनौ, आज तिमीहरूसँग मौका छ, अब आऊ, अब जिताऊ, पार्टीलाई जिताऊ, म व्यक्ति त के पनि होइन, पार्टी र एजेन्डा प्रमुख कुरा, अब पार्टीलाई जिताऊ भनेर उनले सार्वजनिक आह्वान गर्न सक्ने ठाउँ थियो, त्यो पनि उनले देखाएनन्। अनि राजेन्द्र लिङ्देनलाई आशीर्वाद दिएर अभिभावक बन्न सक्ने सबैभन्दा ठुलो अवसर उनको अगाडि थियो, त्यो अवसर पनि उनले गुमाए। त्यस पछाडि भोलि कथम कदाचित मानौँ आउँदो चुनाव पछाडि राप्रपा दोस्रो या तेस्रो पार्टी नै बन्यो भने पनि
दोस्रो वा तेस्रो पार्टी बन्न सक्छ राप्रपा?
प्रबल सम्भावनाहरू छन्, प्रबल सम्भावना।
एक सिट जितेको पार्टी राष्ट्रिय पार्टी बन्न नसकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी।
भारतमा सन् 2014मा चुनाव लड्नुभन्दा अगाडि बीजेपीको हालत के थियो? संसदको कुन कुनामा बीजेपीका सांसद छन् भन्ने कुरो कसैलाई थाहा नै हुँदैन थियो। ती संसदमा तिनले बोलेको पनि कोही वास्ता गर्दैन थियो। बीजेपी भनेपछि मान्छे हाँस्थे क्या, काङ्ग्रेसको आएको थियो नि त। तर सन् 2014को चुनावमा एकाएक के भयो त? त्यो हेर्न पर्ने कि कसको व्यक्तित्वको आकर्षण समाजमा कतिखेर फैलिन्छ कसैले भन्न सक्दैन। आज तपाईँले फोटोहरू नै राखेर हेर्नुहोस्, देउवा, प्रचण्ड, केपी ओली, माधव नेपाल, त्यसपछि उपेन्द्र यादव, बाबुराम लगायतका फोटो राख्नुहोस् र एकातिर लिङ्देनको फोटो राख्नुहोस्, प्रभाव हेर्नुहोस्। ती अनुहारहरूमा तपाईँले त्यो चिडचिडापन देख्नुहुन्छ, त्यो असफलता देख्नुहुन्छ, त्यो कुण्ठा देख्नुहुन्छ क्या, त्यो उमेरले ल्याएको शिथिलता तपाईँले पाउनुहुन्छ, त्यो यतापट्टि पाउनुहुन्न। यति त समाजले बुझ्छ। अनि अर्को कुरो के हो भने मैले अघि भने नि, कमल थापाको नामसँग चिडिएर, कमल थापाको अनुहारसँग चिडिएर जो बाहिर बसेका थिए, जसले छिछि दूर दूर गरेका थिए राप्रपालाई, अब त ती आउने बाटो खुल्यो। अनि अर्को कुरो जुन अहिले माहौल निर्माण भएको छ, त्यो माहौल निर्माण भएका ठाउँहरूमा राप्रपा कहिले जाँदै गएको छैन।
हो, जस्तो कि
हेर्नुहोस्, मैले अस्ति एउटा ट्विट पनि केही समय अगाडि मैले एउटा ट्विट लेखाएको थिएँ, बाबुराम भट्टराईलाई म मनै पराउँदिनँ, म आलोचना गरिरहेको हुन्छु। मैले आलोचना गर्ने, सबसे बढी आलोचना गर्ने नेपाली राजनीतिमा बाबुराम भट्टराई र समाजवादी पार्टी, यिनका नीति गलत भयो। तर बाबुराम भट्टराईको एउटा खुबी के हो भने यिनी दिन रात जतिखेर भने सङ्गठन विस्तारमा दौडिन्छन्, राति 12 बजे पनि दौडिरहेछन्, दिउँसो पनि दौडिरहेछन्, जङ्गलमा पिसाब फेरेर भए पनि गाउँमा गइरहेछन्, चाउचाउ खाएर भए पनि गएका छन्।
जुत्ता खोलेर भए पनि गएका छन्, धान चुटेर भए पनि, कसैको घरभित्र भान्सामा खाना खाइदिएर भए पनि, कसैको आँगनमा बसेर चिया खाइदिएर भए पनि उनले सङ्गठन विस्तारमा ध्यान दिएका छन्। त्यो कुरो कमल थापाले गरेन। तराईमा त्यत्रो जनमत छ, त्यसलाई क्याप्चर गरे खै हिन्दुत्वको सवालमा। सुदूरपश्चिममा त्यत्रो हिन्दुमय प्रदेश हो सुदूरपश्चिम भनेको, त्यहाँ राप्रपाको गतिविधि खै? काठमाडौँमै हेरौँ गतिविधि खै भन्दा कहीँ पनि गतिविधि त देखिएन। कहीँ पनि गतिविधि नदेखिँदाखेरि कमल थापाकै अनुहार हेरेर यो मान्छेलाई म प्रधानमन्त्री बनाउँछु, यसले चाहिँ हिन्दू राष्ट्र र चाहिँ राजाको मुद्दा बोकेछ भने कोही भोट हाल्न त आउँदैन नि त। यसलाई क्यास गर्न सक्नु पऱ्यो क्या। अब त्यो क्षमता लिङ्देन र उनको टिमसँग छ, विभिन्न कारणले त्यो क्षमता यिनीहरूसँग छ, यिनीहरूले त्यो गर्न सक्छन्, गर्नुपर्छ पनि। र यो गरिराख्दाखेरि के हुन्छ त भन्दा समाजमा गइराख्दाखेरि, समाजका मान्छेहरू भेटिराख्दाखेरि त काङ्ग्रेसमा भएको हिन्दूवादीले पनि सोध्छ, कम्युनिस्टमा भएकाले पनि सोध्छन्, अरूले पनि सोध्छन्। युवा पङ्क्ति जसले आजसम्म प्रधानमन्त्रीको रूपमा बुढो अनुहार मात्र देखाएको छ, चाउरी परेको अनुहार मात्र देखाएको छ, त्यो युवा पङ्क्तिले पनि अब के भन्छ त भन्दा ओहो एउटा यङ फेस आएको छ, यसलाई त मैले प्रमोट गर्नु पर्यो भन्ने सोध्छ। र यो बाहुन छेत्रीकै अनुहार दिनरात हेरेर वाक्क दिक्क प्याक्क भइसकेको मान्छेले पनि अब एउटा नयाँ फेस आएको छ होइन, आज जनजाति आदिवासी फेस आएको छ, अब यसलाई मैले प्रमोट गर्नुपर्छ भन्ने सोध्छ नि त। त्यही भएर मैले भने कि जनजातिलाई हक अधिकार दिलाउँछु, जनजातिको नेतृत्व स्थापित गर्छु भनेर जनजातिमाथि राज गर्ने ती बाहुनका पछाडि लाग्ने कि साँच्चीकै जनजातिको नेतृत्व स्थापित गरेर देखाएको राप्रपाको पछाडि लाग्ने त? अब जनजातिसँग पनि अब त्यो प्रश्न चिन्ह खडा भएको छ। यी यदि तिनीहरू साँच्चीकै आफ्नो जाति समुदायको हित गर्न चाहने व्यक्तिहरू हुन् भने लिङ्देनको पछाडि लाग्छन्, होइन दास मानसिकताबाट प्रेरित हुन् र खालि चाहिँ बाहुन छेत्री गाली गरेर आफ्नो चाहिँ स्वार्थको रोटी सेक्न मात्र माहिर हुन् भने ती अहिले पनि तिनै बाहुनका पछाडि लागेर हिँड्छन्, जसले चाहिँ तिनलाई ललिपप बाँडिरहेको छ। अवसर यो आएको छ नि त।
अब त्यहाँ जुन राजेन्द्र लिङ्देनले पटक पटक भनेका छन् 6 महिनाभित्र म एक बनाएर हामी सडकबाट पनि गर्छौँ, सदनबाट पनि गर्छौँ, दुइटै बल प्रयोग गरेर हाम्रो एजेन्डालाई स्थापित गर्छौँ भनेर भनिरहँदाखेरि सडक सङ्घर्षको लागि चाहिँ त्यो अवस्था आइसकेको अवस्था हो अहिले।
यस्तो छ, अब यो मुभमेन्टका विभिन्न तरिकाहरू हुन्छन्, मुभमेन्ट चलाउने होइन, जनमतलाई आफूतिर आकर्षित गर्ने विभिन्न तरिकाहरू हुन्छन्। तर मेरो व्यक्तिगत मान्यता चाहिँ के हो भने सडकमैबाट गएर हरेक मुद्दा स्थापित हुन्छ भन्ने छैन। एउटा लहर ल्याउन सकिन्छ तर त्यसले निचोडमा लान सक्दैन।
सडक नै उपयुक्त विकल्प होइन, तर प्रत्येक परिवर्तनहरू त सडकबाटै भयो नि।
होइन होइन, त्यही त मैले भने नि, कति
नेपालका ठुला ठुला राजनीतिक परिवर्तनहरू।
त्यो अवस्थाहरूले ल्याएका हुन्छन्। जस्तो तपाईँ अब 46 को कुरा गर्नुहोला या 62 63 को कुराहरू गर्नुहोला, त्यो एउटा उकुसमुकुसको वातावरण थियो जहाँबाट नेपाली समाज बाहिर निस्किन चाहन्थ्यो। घरभित्र बसेर पनि सम्भव भएन, चुनावबाट पनि सम्भव भएन, सङ्गठनहरू बलिया बनाएर पनि चाहिँ भएन, अनि बाध्यतावश मान्छे सडकमा निस्केका थिए। अहिले त्यो अवस्था छैन। अहिले हामीसँग एउटा चाहिँ छुट के छ भने निर्वाचन मार्फत पनि हामी धेरै कुरा कायापलट गर्न सक्छौँ। जस्तो म तपाईँलाई उदाहरण इन्डियाकै दिन्छु। बीजेपीले भारतलाई हिन्दू राष्ट्र बनाऊ भनेर सडकमा निस्केर आन्दोलन गरेको मलाई थाहा छैन, जहाँसम्म म तिनीहरूको हेरिरहेको हुन्छु त्यो मलाई थाहा छैन। तर त्यसले शान्त भएर केवल सङ्गठन मात्र विस्तार गरेर, केवल प्रशिक्षणहरू मात्र दिएर बीजेपीलाई भारतको सबैभन्दा बलियो राजनीतिक सङ्गठन बनाएर देखाइदियो। र त्यस पछाडि क्रमशः उसले हिन्दू राष्ट्र भन्ने शब्द प्रयोगै नगरिकन भारतलाई हिन्दूमय बनाइदियो क्या। अब कस्तो खालको रणनीति चाल्ने, कसरी योजनालाई सफल बनाउने भन्ने कुरो योजनाकारहरूको मेन्टालिटीमा भर पर्ने कुरो हो। सधैँभरि सडकमै जान्छु, सडकबाटै सबै कुराको फैसला गर्छु भन्न थाल्यौँ भने त त्यसले समाजले तपाईँलाई हेर्ने दृष्टिकोण फेरि नकारात्मक, तपाईँको छवि धुमिल्याउने काम गर्न थाल्छ नि त। त्यही भएर कतिखेर कुन मुद्दामा कसरी सडकमा जाने त्यो पनि एउटा विधि हुन्छ, तरिका हुन्छ, त्यो निर्क्योल गर्लान् उनीहरूले।
सडकमा गइहाल्नुपर्ने बेला आइसकेको छैन राज संस्था र हिन्दू राष्ट्रको लागि।
मुद्दा त धेरै छन्, सडकमै जान चाहने हो भने राजाकै मुद्दा बोकेर जानुपर्छ भन्ने पनि छैन होइन, या हिन्दू राष्ट्रकै मुद्दा बोकेर जानुपर्छ भन्ने पनि छैन। अदालतका मुद्दाहरू छन्, अदालतको जुन अहिले नाङ्गिएर आएको छ त्यो त राजनीतिक हस्तक्षेपको पराकाष्ठा हो नि त। त्यो त यदि अदालतमा राजनीतिक हस्तक्षेप थिएन भने त यो हदसम्म निर्लज्ज हुने अवस्था थिएन। त्यसै गरी अन्य तपाईँका भ्रष्टाचारका कुराहरू छन्, अन्य तपाईँका चाहिँ मानिसहरूले न्याय नपाइराखेको कुराहरू छन्, या विकास निर्माणका कुराहरू छन्।
हुनुपर्ने ठाउँमा विकास भइरहेको छैन, गर्नुपर्ने चाहिँ सामान्यभन्दा सामान्य विकासमुखी काम गरेको छैन। हेर्नुहोस्, अब मेरो ठाउँको कुरो भन्छु, म अस्ति धनगढीमा थिएँ सुदूरपश्चिममा, त्यहाँ एउटा समाचार आयो, स्थानीय किसानको केरा बारीमा कुहिरहेछ, उसले मार्केट पाएको छैन, तर सिमाना पारीबाट 2 करोड रुपियाँको केरा चाहिँ धनगढीमा बिक्री भयो। त्यो कसको नीतिको कमजोरी हो त? नेताको नीतिको कमजोरी हो, राज्यको चाहिँ शासन प्रणालीमा बसेकाहरूको नीतिको कमजोरी हो नि त। मेरो देशको किसानले केरा बेच्छु भन्दा मार्केटै पाउँदैन, उसको केरा बारीमा सड्छ, तर मेरो देशको सिमानामा भएका किसानको केरा चाहिँ फेरि 2 करोड रुपियाँ बराबरको मार्केटमा बिक्री हुन्छ भने त फेलियर, सरकार असफलतातिर रहेछ नि त, नीतिहरू असफल भइरहेका रहेछन् नि त, समस्या त त्यस्ता छन् नि। हो, त्यस्ता एजेन्डाहरू बोकेर सडकमा निस्क्यो भने त्यो सार्थक हुन्छ। किन किसानको लागि आउनु पर्यो सडकमा, होइन, रोगी बिरामीको लागि आउनु पर्यो सडकमा, र शिक्षामा सुधार ल्याउनुको लागि, स्वास्थ्यमा सुधार ल्याउनुको लागि आउनु पर्यो सडकमा, बन्द भएका कल कारखानाहरू खोलाउनुको लागि आउनु पर्यो सडकमा, त्यसले उपलब्धि दिन्छ। ती तमाम विषयलाई छोडेर फेरि पनि यत्तिकै भनौँ न राजालाई ल्याउनकै लागि या हिन्दू राष्ट्रकै नाममा मात्रै सडकमा निस्किने हो भने फेरि त्यसले आकर्षित भएको जनमत वितृष्णातिर जान पनि सक्छ। त्यही भएर अब त्यो समय आकलन गर्नु पर्यो, मुद्दा आकलन गर्नु पर्यो र त्यो मुद्दा र समय अनुसार हिर्काउनु पर्यो। अब के अरे धार्मिक क्षेत्रकै सुधारको लागि या धार्मिक उसकै लागि सडकमा निस्किने भने पशुपति छ नि त, समस्याको पोको, तमाम समस्या छन् पशुपतिभित्र, त्यसलाई राप्रपाले एउटा मुद्दा बनाउनु पर्यो। देशभरिका मठ मन्दिरहरूमा तमाम मठ मन्दिरमा समस्या छन्, हेर्नु, समस्या समस्या छन्।
समस्या समस्या छन्।
त्यत्रो मन्दिरको नाममा त्यत्रा गुठीहरू छन्, ती सबै गुठी अहिले बेचेर खाइरहेछन्। त्यसलाई एउटा एजेन्डा बनाउन सकिन्छ नि त, त्यहाँबाट प्रेसर दिन सकिन्छ, त्यहाँबाट चाहिँ समस्यालाई भनौँ समस्या उजागर गरेर जनमतलाई आकर्षित गर्न सकिन्छ नि त। त्यस्ता मुद्दाहरू खोजेर त्यसमाथि हिर्काउन थाल्यो भने सडकमै निस्केको पनि सफल हुन्छ। अनि भएन भने त अब कति दिन गर्नुहुन्छ र सडकमा पनि अहिले, किनभने अहिले त ग्रुमअप हुने बेला हो, माथि निस्किने अगाडि बढ्ने बेला हो, होइन, जनमतलाई आफूतिर आकर्षित गर्ने बेला हो। त यो बेलामा त सबैभन्दा बढी क्रिएटिभ आइडियाहरू के हुन सक्छन्, ती आइडियाहरू मार्फत चाहे सडकमा जानुहोस्, चाहे सदनमा जानुहोस्, चाहे जनतामा जानुहोस्, क्रिएटिभ आइडियाहरू चाहिए। अब मेरो ठाउँका किसानहरू, मैले जोड्न चाहेँ, माफ गर्नुहोला, मेरो ठाउँका किसानहरूलाई आफ्नो उत्पादन सुरक्षित राख्नलाई कोल्ड स्टोर छैन, समस्या छ नि त। कोल्ड स्टोर मात्र भइदियो भने पनि बिचरा उसको उत्पादन सस्तो मूल्यमा बेच्नुपर्ने या कुहिनुपर्ने अवस्था आउँदैन नि। यस्ता धेरै मुद्दाहरू छन् क्या, त्यो खोजेर आन्दोलन।
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्देन भाजपाको नरेन्द्र मोदी जस्तै अगाडि बढ्ने अवस्था टटका रूपमा अगाडि आएको।
मैले त के देखेको छु भने जसरी भारतमा नरेन्द्र मोदी शून्य बीजेपी गयो नि, त्यसै गरी राजेन्द्र लिङ्देनले पनि केही नभएको राप्रपालाई बहुमतमा लिएर जान सक्छन्। यानि कि नेपालभित्रको नरेन्द्र मोदी राजेन्द्र लिङ्देन हुन् भन्दा फरक पर्दैन। त्यही भएर कमल थापाले, मैले भने त्यही भएर कमल थापाले एउटा सुवर्ण अवसर गुमाए, उनी अभिभावक बन्न सक्थे। जसरी सार्वजनिक मञ्चमा नरेन्द्र मोदीले लालकृष्ण आडवाणीको खुट्टा ढोगेको हामी देख्छौँ तस्बिरहरूमा, भिडियोहरूमा, त्यो अवसर कमल थापासँग पनि थियो क्या। लालकृष्ण आडवाणी बन्ने, लिङ्देनलाई नरेन्द्र मोदी बनाउने र सार्वजनिक मञ्चमा लिङ्देनले खुट्टा ढोगेर आशीर्वाद दिने उनीसँग चान्स थियो, तर उनी कुण्ठामा जकडिए, सङ्कीर्णतामा यसरी जकडिए, गाली बाहेक केही पनि पाएनन्। तपाईँ उनका भिडियो हेर्नुहोस्, गाली बाहेक केही छैन। उनको ट्विटर हेर्नुहोस्, गाली बाहेक केही छैन। उनको फेसबुक स्ट्याटस हेर्नुहोस्, गाली बाहेक केही छैन। त्यत्रा चाहिँ हजारौँ मान्छेले कमेन्ट गरेको छ, हजारौँ पुरैले गाली गर्दा त चेत्नु पऱ्यो नि, मैले चाहिँ गलत तरिकाले मेन्टालिटी बनाएँ भन्ने चेत्नु पऱ्यो नि त।
भनेपछि अब कमल थापाले यो बिचमा चाहिँ पार्टी फुटाए पनि त्यसले कुनै असर पार्दैन।
केही फरक पर्दैन। पार्टी फोडेर या नयाँ पार्टी गठन गरेर अध्यक्ष त बनिएला, ल कहीँनिर गठबन्धन बनाएर एउटा दुईवटा सिट त आउला, त्यसले उपलब्धि के त? त्यसले उनको छवि सफा हुने पनि होइन, त्यसले जनमत उनीतिर आकर्षित हुने पनि होइन। कमल थापा मात्रै होइन, कमल थापा चुनावमा हारेको कारणले राप्रपा छोडेको उद्घोष गर्ने कतिपय मान्छे फेसबुकमा स्ट्याटस लेखिराखेको मैले देखेँ।
हो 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 हो।
कतिपयले स्ट्याटस नलेखे पनि भित्रभित्रै अब निष्क्रिय हुने निर्णय गरेको जस्तो मैले ठाने।
राजीनामा दिनेहरूको लर्को लागेको छ यतिखेर।
राजीनामा दिनेहरू छन्, लर्को लागिरहेको छ। तिनले के बुझ्नु पर्यो भने राजनीति कसको लागि गरे? कमल थापा व्यक्तिको लागि राजनीति गरेको हो वा हिन्दू राज्य र राज संस्था पुनर्स्थापनाको लागि राजनीति गरे हो? राप्रपालाई सुनौलो भविष्य बनाउनुको लागि राजनीति गरे हो या कमल थापाको कुण्ठासँगै सती जानलाई राजनीति गरे हो? त्यो त छुट्याउनु पर्यो नि। किन राजेन्द्र लिङ्देन के आजीवन राप्रपाको अध्यक्ष बन्ने हो र? आउँदो निर्वाचनमा फेरि भिडे हुन्छ नि त, 4 वर्ष पछाडि फेरि अध्यक्षमा आए हुन्छ। यङ छन्, हट्टाकट्टा छन्, स्वस्थ छन्। काङ्ग्रेसले 75 वर्षको देउवालाई सभापतिमा पचाउन सकेको छ भने 70-71 वर्ष पुगेका या 72-73 वर्ष पुगेका कमल थापालाई राप्रपाले पनि पचाउला नि त।
विदेशकै उदाहरण हेरौँ न, अमेरिकाकै राष्ट्रपति जो बाइडेनदेखि लिएर।
जो बाइडेन छन् होइन। त्यो कारणले गर्दा एउटा चुनाव हातबाट फुत्किने बित्तिकै 4 वर्ष पनि धैर्य गर्न नसक्ने व्यक्तिको पछाडि लागेर तपाईँ कहाँसम्म जानुहुन्छ भने? र तपाईँको करियर सधैँभरि नेताको गुलामी गर्ने, नेताको झोला बोक्ने, नेताको चाकडी बजाउनेमै सीमित राख्ने हो या आफू पनि नेतृत्व बन्ने त? भोलि म मेरो पार्टीको अध्यक्ष बन्छु भन्ने त्यो आत्मविश्वास पाल्ने कि नपाल्ने त? हाम्रा नेपालका नेता कार्यकर्ताहरूको त समस्या यो पनि छ क्या, जिन्दगी फलानु नेताको भक्तिमा गुजार्छु भन्ने चिन्तनमा छ र त्योबाट माथि उठ यार, त्यो त एक दिन मरेर जाने हो। त्यसबाट सिकेर आफू नेतृत्व बन्छु, आफू अध्यक्ष बन्छु होइन, आफू मन्त्री बन्छु, आफू प्रधानमन्त्री भएर देश चलाउँछु भन्ने त्यो आत्मविश्वास पालेर हिँड्न पऱ्यो नि। अनि पो सबै कुरा ठिक हुन्छ त। अनि मेरो नेता हार्यो, अब पार्टी फोड्छु या म निष्क्रिय हुन्छु, म यो छोडिदिन्छु, म अर्को पार्टीमा छिर्छु, त्यहाँ गएर तपाईँलाई सम्मान गर्छ उसले?
ठिक छ, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। राजेन्द्र लिङ्देनले यति बेला पुर्याउनु पर्ने सुझबुझहरू के के हुन् त?
उनले पुर्याउनु पर्ने सुझबुझ भनेको पहिलो कुरो पार्टीका साथीहरूलाई व्यवस्थापन गर्नु पर्यो। हेर्नुहोस्, आफूसँग भएको टिम
जस्तो व्यवस्थापनकै कुरा गर्दा आज भर्खरै पद भार ग्रहण गर्दाखेरि चाहिँ उहाँले अध्यक्षको सिटमा बस्नु भएन, छुट्टै सिटमा गएर चाहिँ उहाँले बस्नुभयो।
हो छुट्टै, त्यो पनि एउटा सम्मान गरेको हो, त्यो पनि अभिभावकको सिट खाली छ नै भनेर सम्मान गरेको। त्यही भएर मैले भने कमल थापाले ठुलो गोल्डेन चान्स गुमाए, तर अवस्था अहिले पनि बिग्रेको छैन। पार्टी हो आफ्नो, उनी अभिभावक हुन् होइन। बुवा रिसाए भन्दैमा छोरो रिसाएरै बस्ने कुरो पनि हुँदैन, बाउ छोराको बिचमा खटपट भयो भन्दैमा सम्बन्ध टुट्यो भन्ने पनि हुँदैन। त्यसरी बुझ्नुपर्छ कुरोकानी। र लिङ्देनले गर्नुपर्ने काम के हो त भन्दा पहिलो कुरो उनले चाहिँ पार्टीका चाहिँ मेम्बरहरूलाई व्यवस्थापन गर्न पर्यो। को सक्रिय छ, को निष्क्रिय छ, कसको समाजमा कस्तो प्रभाव छ, कसको चरित्र कस्तो छ, त्यो अध्ययन गर्नै पर्छ एउटा कुरो। दोस्रो कुरो चाहिँ के हो भने उनको पार्टीभन्दा बाहिर रहेका जति पनि धर्मगुरुहरू छन्, गौशाला चलाउनेहरू छन्, गुरुकुल चलाउनेहरू छन्, त्यसै गरी कर्मकाण्डी पण्डितहरू छन्, त्यसै गरी अन्य विभिन्न प्रकारका चाहिँ बुद्धिजीवी वर्ग जुन छ त्यो तब्कालाई उनले जति सक्दो चाँडो त्यो तब्कासँग उनले कुराकानी गरेर त्यसलाई कसरी समेट्ने भन्नेतिर जानुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने राप्रपालाई विभिन्न कारणले छोडेर हिँडेका मान्छे ती अहिले पनि कोही स्वतन्त्र भएर बसेका छन्, कोही अरू नै प्रकारका अभियानहरूमा संलग्न भएर बसेका छन्, कोही कुनै पार्टीमा गएर बसे, तिनलाई आह्वान गर्ने, ल आऊ अब आफ्नो घर फर्क भनेर बोलाउने तिनलाई। र अर्को चाहिँ गर्नै पर्ने महत्त्वपूर्ण काम मैले चाहिँ देखेको के भने राप्रपाका कार्यकर्ताहरूमा आत्मविश्वास एकदमै कमजोर। किन म त धेरै ठाउँ डुलेँ, भेटघाट पनि भयो। जति आत्मविश्वास काङ्ग्रेसीहरूमा देखिन्छ नि त्यति आत्मविश्वास राप्रपावालामा देखिँदैन। जति आत्मविश्वास माओवादीमा देखिन्छ राप्रपावालाहरूमा देखिँदैन। त्यो आत्मविश्वास किन छैन भन्दा प्रशिक्षणै भएन नि त। समाजमा जाँदा कुनै पनि विषय उठ्दा त्यसलाई कसरी ट्याकल गर्ने भन्ने प्रशिक्षण नभएको हुनाले उनीहरूमा आत्मविश्वासको अभाव भयो। त प्रशिक्षण चलाउनु पर्यो, आत्मविश्वास उनीहरूको जगाउनु पर्यो, त्यो आत्मविश्वास बढाउनु पर्यो कि अब कहीँनिर जाँदाखेरि अब त लिङ्देनको तुलना त शेरबहादुर देउवासँग हुने हो नि त, प्रचण्डसँग हुने हो त। त्यो कारणले गर्दा अब त उनीहरूको आत्मविश्वास बढ्नु पर्यो। ल तिम्रो नेताको चरित्र र मेरो नेताको चरित्र दाँजौँ, तिम्रो नेतालाई लागेका आरोप र मेरो नेतालाई लागेका आरोप केलाउँ, तिम्रो नेतालाई बारम्बार विदेशीको दलाल भनेका छन्, मेरो नेतालाई कतिपटक कसले विदेशीको दलाल भन्यो ल देखाउ भन्ने आँट त अब पाल्नु पऱ्यो नि, त्यो माहौल त बनाउनु पऱ्यो, त्यसको लागि प्रशिक्षणहरू दिनुपर्छ, त त्यो पनि अनिवार्य छ। त्यसै गरी जनजाति समूहका मानिसहरू छन्, त्यो उनीहरूको बिचमा गएर पनि त्यो खालको चाहिँ एउटा भनौँ उनले सन्देश प्रवाह गर्न पर्यो कि यो इतिहास रच्ने बेला हो, तिमी चाहिँ एजेन्डाको पछाडि लाग्न थाल्यौ भने फेरि पनि तिनले डुबाउँछन्, नैया डुबाउँछन्। होइन तिमी इतिहास रच्न चाहन्छौ भने ल इतिहास रच्ने मौका मेरो पोल्टामा परेको छ, मलाई समर्थन गर र एउटा इतिहास रचौँ। के थाहा लिङ्देनले सफल काम गरे, राम्रो काम गर्न सके प्रधानमन्त्री भएर भने त्यस पछाडिको नेतृत्व फेरि जनजाति आउला या मधेसतिरको आउला या शेर्पाको छोरो आउला, कोही पनि आउन सक्छ नि त। एउटा स्थापित गर्नु पऱ्यो नि त पहिला टाउको। त यी कुराहरू मैले देखेको चाहिँ सुरुमा गरिहाल्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय शम्भो।